हेलो गाइस, नमस्ते, गुड मर्निङ। मुलाको अचार, डल्ले निकाल्ने खुर्सानी चाहिँ, काउली र आलुको ग्रेभी, यो रुख टमाटर र गोलभेडाको अचार है, कति मिठो मिठो लाग्यो। मैले पहिला पहिला खान्थेन, अहिले कस्तो रिताले मिठो बनाएको। ओ my God. मुसिरोको दाल, आज राइस खाएँ ल, आउनु होला। हेलो गाइस, नमस्ते, गुड मर्निङ। म बालकुमारी गुरुङको मिनी ब्लगमा welcome सबैलाई है। खाना खानै पर्यो, आज चाहिँ भातै छ है। यो रुख टमाटरको अचार कस्तो मिठो लाग्यो, पवित्र बुहारीले दिएको। रुख टमाटरको गोलभेडामा, टमाटरमा फेरि गोलभेडा मिसाएर अचार है। अनि काउली र आलुको तरकारी, अनि सिम साग छ है। यो त सिम साग नि कालो देखेको, खोइ कसरी, कोही कोही बेला त भिडियो कस्तो हुन्छ, आँखामा फिल्टर फेरि, आम्मामा के डर लाग्ने फिल्टर आएको। ट्यान। फर्स्ट बाइट गर्छु ल तपाईँहरूलाई। सुकेको खुर्सानी त्यत्तिकै छ, हरियो खुर्सानी त्यत्तिकै छ। अहिले त म त चना, काँचो चना, दुईटा अन्डा, हर्लिक्स दुध बिहान खान्छु एक्सर्साइज गरेर र अहिले खान्छु ल। काउलीको तरकारी मनपर्छ के मलाई। फर्स्ट बाइट है। हाफ बोइल काउलीको तरकारी, सिम साग, फर्स्ट बाइट है। दालमा त खराएको, सागमा खराएको। भिडियो खिच्ने मान्छे कोही छैन, अब मेरै बिहा गर्नुपर्छ। चटनी नै एक मुठी खानुपर्छ फेरि। यो भिडियो क्या कहाँ कहाँ पुग्छ, कता कता पुग्छ थाहा छैन होइन।
हिजो मैले भिडियो भनेको थिएँ नि, अनलाइन हो मेरो पसल, अनलाइनमै सीमित राखौँ होइन, त्यहाँभन्दा ओभर नजाऊँ भन्न खोजेको थिएँ नि, कहाँ कहाँ पुग्यो भिडियो है। तपाईँको अरू अचार हेर्ने थिएँ थिएँ, अरू नि लान्थेँ भन्ने हिसाबले नआउनु, जति व्यापार हुन्छ हुन्छ है मेरो। यो लट्टेको ए के भन्छ सागलाई, सिमसाग, सिमसाग अनि चोइसिङ साग के पक्चै साग खाँदाखेरि दाँतैभरि अड्किन्छ, फेरि एक्लै सक्लै पकाउने बानी छ क्या। दाँतैभरि अड्किन्छ, दाँत पनि गतिलो छैन, हात पनि गतिलो छैन। यो जुनीमा हातको नङ्काको कपाल बर पाइनँ है, यो जुनीमा यस्तै रहेछ। अर्को जुनी जन्मिनु पनि पर्दैन जस्तो छ, अब एकचोटि मरेपछि सक्यो मलाई त। मान्छे अर्को जुनी भन्छन्, अर्को जुनी त के हो थाहा छैन होइन, तर मलाई यो जुनी नै पुग्यो। चराचुरुङ्गी भएर बाँच्न पाए जन्मियो हुन्थ्यो। सुगरले त खानै नपाउने रहेछ, अनार सनार सबै सोरेर भिखारी यस्तै बनाउने छ। धन्नै पहिला पहिला खाएको अलिकति हेल्दी जिउ थियो र यति सुगरले गलाउने पनि अलिकति हेर्ने लायक भए त्यसै परेको भए त म त झन् बिजोको हुने रहेछ। कुलमान घिसिङ हारेर होला कि दिन पनि यस्तो भएको। कुलमान घिसिङ त हारे पनि केही छैन, तपाईँको आफ्नो पर्सनालिटी, तपाईँको आफ्नो स्वाधीनता छँदैछ। अब हार जित त भइहाल्छ, त्यही अनुसारमा खेल्नुभएको होइन, जस्तैले हार जित हुन्छ, त्यही भएर एक न एकजना त जित्नुभयो। तपाईँ त त्यो अहिले जित्ने मान्छे त कस्तो छ थाहा छैन, तपाईँको त हरेक जनताले सबैले चुनेको मान्छे, तपाईँको पर्सनालिटी 10 वर्ष के अरे लोड सेडिङ हुँदा नि तपाईँले उज्यालो ल्याउनु भएको, त्यो जित्ने मान्छे त को राजु पाण्डे त हुँदैन नि। राजु पाण्डे भाइ पनि अब पहिला त चिनेको थिएन, ए नगरपालिका त जितेको भएर चिनेको, तर केही छैन। कुलमान घिसिङ हारेर होला जस्तो लाग्यो। दिन पनि राम्रो। मेरो त गुन्द्रुकको बिजोग भयो के, गुन्द्रुकको अचार सक्यो, गुन्द्रुक सुकेको पनि पाएन। धन्नै गुन्द्रुक पातलो गरेर सुकाएर हावाले भने अलिअलि सुकेछ। मुलाहरू अरू भएको भए त म त विचित्रै हुन्थ्यो, बिक्री फाल्नु पर्थ्यो। मुलाहरू नि अस्ति ल्याएको मुला काटेकै छैन, राखेको छु। ए भगवान्, जुठो मुखले त भन्न नआउने, घाम लगाइदिनुहोस् है। कुलमान घिसिङ हार्नु भने केही छैन, उहाँको आफ्नो पर्सनालिटी आफ्नो त्यो छँदैछ। हामी जस्तो हारे पो लौका खाए कता हराए के भन्ने हुन्छ, उहाँको आफ्नै त्यो छ। अब खेलमा जित र हार त भइहाल्छ। घाम लगाइदिनु है, घाम लगाइदिनु, बिजोग भयो गुन्द्रुक सुक्न नपाएर।